रमेश लामिछाने जुन निमुखा गरिब दलित अशिक्षित हैन यहाँको पिछडेको वर्गको चाहिँ हितको न्यायको निम्ति जसरी सङ्घर्षरत छ, त्यो यहाँको केही समाजका ठालु बनाउँदाहरू हिजोका सामन्ती वर्गका चाहिँ ती सोच भएका ती सामन्तीहरूलाई जो चित्त बुझिराखेको छैन, आज त्यही सामन्तीहरूको चाहिँ परिचालित समूहले हामीमाथि जुन हमला गरेको हो त्यसको त हिसाब किताब हामी गर्छौँ नि। पार्टीले विज्ञप्ति मार्फत भनिसकेको छ र व्यक्तिगत रूपमा के गर्नुपर्छ त्यसको हिसाब किताब हामी गर्छौँ, राखेको छौँ हामीले। यो कुरा खुल्ला तपाईँको मिडिया मार्फत खुल्ला चुनौती पनि म दिन चाहन्छु। र जहाँ चाहिँ पार्टीको अपचलनको कुरो चाहिँ उद्योगी व्यवसायीलाई चाहिँ डर त्रास धम्की देखाएको कुरोहरू, चन्दा आतङ्कका कुराहरू आएको छ, एउटै मान्छे निकालिदिनुहोस्। यो चितवन जिल्लामा एउटा यस्तो मान्छे निकालिदिनुहोस् कि रमेश लामिछानेले पार्टीको आडमा चाहिँ डर त्रास धम्की देखाएको निकालिदिनुहोस्। हो, म पार्टीको एउटा जिम्मेवार लिडर हो, नेतृत्व हो, चितवन जिल्लाको जिल्ला सदस्य हो, जिल्ला सचिवालय सदस्य हो, खैरेनी पालिकाको चाहिँ म पार्टीको इन्चार्ज हो। त्यो भएको कारणले गर्दा पार्टी सङ्गठन कसरी चल्छ? पार्टी सङ्गठन सर सहयोग, विभिन्न सङ्घ संस्था उद्योगी व्यापारीको सर सहयोगबाट चल्ने हो। त्यो यहाँ नेपालको मात्र होइन, विश्वभरिका चाहिँ पार्टी, अमेरिकामा रहेको पार्टी सुद्धा त्यसरी चल्ने हो। तर हामीले पार्टी सङ्गठनको कार्यक्रमहरू आउँदै गर्दाखेरि चाहिँ उद्योगी व्यवसायीबाट चाहिँ सरसहयोग लिँदै गर्दाखेरि त्यहाँ उनीहरूको भावनालाई जितेर, उनीहरूको मन जितेर हामीले त्यसरी सरसहयोग लिएर पार्टी चलाएका छौँ। एकजना त्यस्तो व्यक्ति कोही उभ्याइदिनुहोस् न त, पार्टीको आडमा चाहिँ रमेश लामिछाने डर त्रास धम्की देखाएर चाहिँ चन्दा असुली गरेको भन्ने मान्छे एकजना अगाडि उभ्याइदिनुहोस्। त्यो मान्छे उभिएर अगाडि बोल्छ भने त्यसपछि यो चाहिँ मैले धेरै कुरा बोल्दिनँ। त्यो एकजना उभिएर बोलेको व्यक्तिले यो सारा चिज यो भिडियोले चाहिँ भनेको कुरा सत्य हो भन्ने कुरो साबित गर्छ। म यो चुनौती दिन चाहन्छु। र अर्को कुरो, रमेश लामिछाने यही पर्सा बजारमा छ, यहीँ बसेको छ, जनताको सेवामा छ, सामाजिक न्यायको पक्षमा लडिराखेको छ र अहोरात्र खटिराखेको छ, भोको हिँडेको छ, नाङ्गो हिँडेको छैन, सुकिलो मुकिलो भनेर हिँडेको छैन, ठिक छ। तर मेरो जीवनयापन कसरी चलेको छ, म कतिको चाहिँ तडक भडकमा हिँडेको छु, मेरो घरायसी पारिवारिक अवस्था के छ बुझ्न सक्नुहुन्छ। कति चाहिँ चन्दा असुली गरेको रहेछ त्यहाँबाट प्रश्न हुँदैनन्। यी गाउँले समाज छैनन् यहाँ, यी बजार छैन, यिनीहरूले बोल्दैनन्। रमेशको दैनिकी, रमेशको जीवनयापन के छ, रमेशको खानपान कस्तो छ, लवाइ खवाइ कस्तो छ, ठाटबाट के छ, बोल्दैनन् यो समाजले, बुझेका छैनन् यो समाजले। आरोप लगाइदिँदा हुन्छ। यस्ता भुसुनाहरूसँग डराएर चाहिँ हप्केर दच्चेर हिँड्ने मान्छे हो हामी। यो सिङ्गो राज्य सत्ता, दलाल राज्य सत्ताको विरुद्धमा लागेको शक्ति हो हामी। यो राज्य सत्तालाई धुलो पिठो बनाउन हिँडेको शक्ति हो हामी। यस्ता नाथे किरा मकोडासँग चाहिँ डराएर हत्केर हिँड्छ। र यो भिडियो मार्फत खुल्ला च्यालेन्ज म के दिन चाहन्छु भने नि, भाइ तिमीले जे गर्यो नि कसैको लै लैमा बहकाउमा दुई पैसाको चाहिँ आडमा हो, तिमीले लागु औषध।